कुनै पनि व्यवसायलाई निरन्तरता रूपमा अगाडि बढाउन सकियो भने लामो समयको अनुभव त छँदैछ, तर त्यो व्यवसायप्रति लगाव र त्यो व्यवसायलाई व्यवस्थित ढङ्गले गर्न सकिन्छ। आज हामी आएका छौँ सैनामैना नगरपालिका वडा नम्बर 5 मा रहेको मामा भान्जा कृषि तथा पशुपालन फार्ममा।
नमस्कार, मेरो नाम कृष्ण बस्नेत। म सैनामैना नगरपालिका वडा नम्बर 5 स्थित बक्सर गाउँटोल विकास समितिमा बस्दछु। मेरो फर्मको नाम मामा भान्जा कृषि तथा पशु फर्म हो। हाल यो मैले फर्म दर्ता गरेको 4-5 वर्ष भए पनि सुरुबाटै एक दुईवटा भैँसी पाल्दा पाल्दै मैले अहिले 3-4वटा माउ भैँसी र एउटा गाई समेत पालेको छु। होइन, सुरुबाटै एउटा पालेको थिएँ। एउटा पाल्दा पाल्दै त्यसको दुधहरू बेच्दै जाँदा अलि दुधहरू बढाउँदै जाँदा केही रकम पनि बढ्दै जान्छ भनेर आज जसरी नै कृषि गर्नु पऱ्यो भनेर बढायो। दर्तामा 4-5 वर्ष भए पनि सुरुबाटै आफ्नो जानकारीबाटै नै गरिरहेको छु कृषि पेसा। अहिले हाल त एउटा गाई हो, गाई त अहिले पछि लिएर आएको, भैँसी 4-3वटा माउ, अरू पाडापाडीहरू छन्। ए होलिस्टरको गाई हो के अरे, अरू त भैँसी त त्यो मुर्रा जातै हो नि, लोकलहरू। भैँसीको खानामा त अहिले त्यो वर्ष त्यही घाँसहरू र अनि बरानहरू भनेको तिनी बरानहरू खान्छ, चापाटहरू तिनीहरू। दैनिक रूपमा 3 पटक हो, बिहान बेलुका र दिउँसो एक टाइम गरेर।
3 पटक।
साझा गरेर एउटा भैँसीले 12 लिटरसम्म दिन्छ, 14 लिटर 13 लिटरसम्म दिन्छ। दुध मैले पहिला सानो किसानमै लान्थेँ, अहिले त्यसै उसमै फर्ममै जान्छ। दुधको मूल्य त त्यही हो, लगाए बिक्री लगाएर अनि त्यही हिसाबले दिन्छ। दुध बिक्री गर्दा समस्या भनेको त त्यही त हो, सुरु सुरुमा आउँछ रेट, पछि पछि जाँदै गर्दा रेट आउँदैन। त्यसको आम्दानी ठिकै छ, घर चलेको छ, खर्च चलेको छ, त्यति नै। भैँसी फार्म पालनमा मुख्य कमजोरी भनेको त्यसको बारेमा ज्ञान खासै त्यस्तो तालिमहरू भए पनि त्यो जानकारी नदिने पनि हो, रोगहरूको बारेमा कुनै पनि जानकारीहरू नपाउने। अहिले खासै मेरो फार्ममा त्यति देखिएको त केही थिएन। अहिले पछि भनेको यो थुनिलोहरू यिनीहरू नै हुन् सामान्य। सरकारी अनुदान त केही पनि पाएको छैन भन्दाखेरि पछि त्यो चापकटर मात्र हो। नाफा घाटा त ठिकै प्लस प्लसमै गएको होला। दाना र घाँसमा त अब घाँसकोमा त्यही अनुदानमा त्यही बिउहरू पाइन्छ, त्यही ल्याएर लगाउने के अरे। अब दाना त आफैले उयो गर्ने हो। मैले त प्रायः दाना पहिले नै लिएर आउँछु, धेरै जसो त असोज कार्तिकतिरै बढी दानाहरू पाउने भएर त्यतिखेर पाउने भएर बरानहरू त्यो धेरै जोगाड गर्छ होइन, परालहरू त पहिले नै भयो, आफ्नै खेतमै भइहाल्छ। कुनै पनि अनुदानहरू आयो भने नि पहिला सिधै कृषककै हातमा आउने, अब कृषककै उसमा चाहिँ भयो भने राम्रो हुने तर त्यसरी हुँदैन। जसको पावर छ, जसको छ त्यसलाई मात्र अनुदानहरू आगा जस्तो देखिन्छ, मेन त्यो हो। र अहिलेका युवाहरू त्यसरी खट्नुपर्छ, यसमा पनि खट्न त्यसरी खट्न पनि लाग्दैन।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आगामी दिनमा पनि कृषि र व्यवसाय सम्बन्धित भिडियो हजुरमाझ प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।